मार्फत हामी बौद्ध मार्गीहरूले बुद्ध बोधिसत्वहरूको प्रतिमाहरूलाई परिक्रमा गर्ने गर्दछौँ। जस्तै मूर्तिलाई घुम्ने गर्दछौँ, हामीले चैत्यलाई घुम्ने गर्दछौँ, बुद्धको बाणी त्रिपिटक राखिएको छ भने त्यसमा पनि हामीले घुम्ने गर्दछौँ। यो घुम्नुको कारण के हो र त्यस्तै गरेर घुम्दाखेरि कसरी घुम्ने हो, परिक्रमा गर्दाखेरि हामीलाई के कस्तो फाइदा हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी आज यस छोटो भिडियो मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। दोले अर्थात् बुद्धको सूत्र ग्रन्थमा के उल्लेख गर्नुभएको छ भने खाङसिक शुक्ला छोपा थाङ अर्थात् बुद्ध बोधिसत्वहरू प्रत्यक्ष बस्नुभएको बेलामा छोपा गरिएको, पूजा गरिएको, ध्यान साधना गरिएको, अर्चना गरिएको र त्यस्तै गरेर मिने न्याङेन थेपाला अर्थात् बुद्ध बोधिसत्वहरू प्रत्यक्ष नभए तापनि उहाँहरूको प्रतिमा मूर्तिको अगाडि, चैत्यको अगाडि छोपा गर्ने, पूजा गर्ने, अर्चना गर्ने, ध्यान भक्ति गर्ने। सेमी न्याम्पर धावाई अर्थात् यदि तपाईँले त्यो धार्मिक कार्यहरू बुद्ध प्रत्यक्ष बस्नुभएको बेलामा गरिएको धार्मिक कार्य होस् अथवा बुद्धहरू बोधिसत्वहरू प्रत्यक्ष नभएको बेलामा गर्नुभएको धार्मिक कार्य होस्, त्यो धार्मिक कार्य यदि तपाईँले सफा मनले, स्वच्छ मनले, निस्वार्थ भावनाले बुद्ध बोधिसत्वहरूप्रति श्रद्धा भक्तिपूर्वक यदि तपाईँले त्यो धार्मिक कार्य गर्दैछ भने सोनाम लानी ख्यापरमे अर्थात् बुद्ध बोधिसत्वहरू प्रत्यक्ष बसेको बेलामा गरिएको धार्मिक कार्य गरिएको बापत प्राप्त हुने पुण्य र बुद्ध बोधिसत्वहरू प्रत्यक्ष नभए तापनि श्रद्धा भक्तिपूर्वक गरिएको धार्मिक कार्यबाट प्राप्त हुने पुण्यमा कुनै पनि फरक छैन, कुनै पनि अन्तर छैन भनेर उल्लेख गर्नुभएको छ। अर्थात् संक्षिप्त रूपमा हामीले बुझ्ने हो भने के उल्लेख गरिएको छ भने बुद्ध बोधिसत्वहरू प्रत्यक्ष बस्नुभएको बेलामा धार्मिक कार्य गरेर प्राप्त हुने पुण्य र बुद्ध बोधिसत्वहरू प्रत्यक्ष नभए तापनि उहाँहरूको प्रतिमाको अगाडि धार्मिक कार्य गरेर प्राप्त हुने पुण्यमा कुनै पनि फरक छैन, कुनै पनि अन्तर छैन भनेर उल्लेख गरिएको छ। यदि तपाईँले श्रद्धा भक्तिपूर्वक स्वच्छ मनले निस्वार्थ भावनाले गरिएको धार्मिक कार्य हो भने त्यसमा पुण्य प्राप्तमा त्यो दुवैमा कुनै पनि फरक छैन, कुनै पनि अन्तर छैन भनेर हामीले यसरी यो एक श्लोकको अर्थ बुझ्न सकिन्छ। यसै कुरालाई आधार मानेर हामी बौद्ध मार्गीहरूले बुद्ध बोधिसत्वहरूको मूर्ति पूजा गर्ने, चैत्यहरूको पूजा गर्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि हामी बौद्ध मार्गीहरूले मूर्ति पूजा गर्नुको कारण एउटा यो पनि रहेको छ भनेर हामीले बुझ्न सकिन्छ। कोरवा अथवा घुम्ने, परिक्रमा गर्ने भनेर यसको ठेट अर्थ लाग्छ। सम्बोटा लिपिको कोरवा शब्दको अर्थ घुम्ने अथवा परिक्रमा गर्ने भनेर बुझ्ने गर्दछौँ। बौद्ध दर्शन ग्रन्थहरूमा कोरवा अथवा घुम्ने भन्नाले बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू जस्तै मूर्ति, चैत्य, गोन्पा, त्रिपिटकहरूलाई श्रद्धा भक्तिपूर्वक दायाँतर्फबाट परिक्रमा गर्दै घुम्दै पुण्य सञ्चय गर्ने, पुण्य लाभ गर्ने एउटा माध्यम अथवा उपायलाई नै कोरवा अथवा घुम्ने परिक्रमा गर्ने भनेर उल्लेख गरेको पाइन्छ। ज्यादातर हामी बौद्ध मार्गीहरूले गोन्पा परिक्रमा गर्छौँ, चैत्य परिक्रमा गर्छौँ, बुद्ध बोधिसत्वहरूको मूर्तिहरू परिक्रमा गर्ने गर्दछौँ। गोन्पा किन परिक्रमा गरिन्छ भन्दाखेरि गोन्पा भनेको अथवा लाखाङ भनेको देवालय भनेको एक पवित्र स्थान मानिन्छ, जहाँनिर चाहिँ सङ्घहरू एक ठाउँमा जम्मा भएर दिन प्रतिदिन मल्लम पाठ गर्ने गर्दछ। मल्लम मन्त्र, प्राणिधाराहरू, ध्यान साधना इत्यादि इत्यादि धार्मिक कार्य गर्ने एउटा स्वच्छ पवित्र स्थल भएको कारणले गर्दाखेरि पनि गोम्पा परिक्रमा गर्ने गर्दछ। त्यति मात्र होइन, लाखाङभित्र गोन्पाभित्र बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू जस्तै मूर्ति, चैत्य इत्यादि प्राण प्रतिष्ठा गरेर राखिएको हुन्छ र त्यस्तै गरेर बुद्धको त्रिपिटक बाणीहरू, बोधिसत्वहरूद्वारा रचना गर्नुभएको शास्त्रहरू सबै त्यहाँ राखेर प्राण प्रतिष्ठा गरिएको हुन्छ। भित्तामा विभिन्न प्रकारको देवी देवताहरू कुँदिएर राखिएको हुन्छ। कुँदिएको मात्र होइन, त्यसमा गुरुवर्गहरूले सबै ठाउँमा राप्ने अर्थात् प्राण प्रतिष्ठा गरिएको हुन्छ। त्यसै कारणले गोन्पा परिक्रमा गर्ने गर्दछौँ तपाईँ हामीले। र त्यस्तै गरेर अर्को बुद्ध बोधिसत्वहरूको चित्तको प्रतीक चैत्य परिक्रमा गर्ने गर्दछौँ।
चैत्य किन परिक्रमा गरिन्छ भने हेर्दाखेरि एक प्रकारको आकार जस्तो देखिए तापनि त्यो भित्र राख्ने जुन वस्तुहरू छ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यो भित्र विशेष गरेर सुङ अर्थात् चैत्यको धरानी मन्त्रहरू त्यहाँ विधिपूर्वक राखिएको हुन्छ र त्यस्तै गरेर बुद्ध बोधिसत्वहरूको रिङसेल अर्थात् अस्थिहरू अथवा अस्तुहरू त्यहाँ राखेर प्राण प्रतिष्ठा गरिएको हुन्छ। बुद्धको वाणीहरू त्रिपिटक, विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक, शास्त्रहरू, ग्रन्थहरू सबै त्यहाँ राखेर चाहिँ गुरुवर्गले एकदम विधिपूर्वक साधनाद्वारा अधिष्ठान अथवा राप्ने गरिसकेको हुन्छ। त्यसै कारणले पनि हामीले श्रद्धा भक्तिपूर्वक चैत्यलाई परिक्रमा गर्ने गर्दछौँ र त्यस्तै गरेर हामीले मूर्ति परिक्रमा, मूर्तिलाई पनि घुम्ने गर्दछौँ। मूर्ति पनि हेर्दाखेरि एक प्रकारको धातुबाट बनिएको, माटोबाट बनिएको देखिए तापनि मूर्तिभित्र धरानी मन्त्रहरू हालिएको हुन्छ। बुद्ध बोधिसत्वहरूको धरानी मन्त्रहरू, त्यसमा विभिन्न प्रकारको अमूल्य वस्तुहरू र त्यस्तै गरेर त्यहाँनिर विभिन्न प्रकारको अस्तुहरू र रिङसेलहरू इत्यादि बहुमूल्य वस्तुहरू त्यहाँ राखेर गुरुवर्गले उक्त मूर्तिलाई राप्ने अर्थात् प्राण प्रतिष्ठा, जसको मूर्ति हो त्यो देवी देवताको प्राण अङ्गलाई त्यहाँ ध्यान साधनाको माध्यमद्वारा चाहिँ राप्ने अथवा राखिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रत्यक्ष बुद्ध बोधिसत्व नै हो भनेर श्रद्धा भक्तिपूर्वक तपाईँ हामीले यसरी बुद्धको प्रतिमाहरू घुम्ने गर्दछौँ। त्यसो भए बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू मूर्ति घुम्दाखेरि, चैत्य घुम्दाखेरि, गोन्पाहरू घुम्दाखेरि कसरी घुम्ने त भन्दाखेरि दायाँतर्फबाट घुम्नु पर्दछ, राइट साइडबाट घुम्नु पर्दछ। त्यसो भए प्रतिमाहरूलाई, बुद्ध बोधिसत्वहरूको प्रतिमाहरूलाई घुम्दाखेरि दायाँतर्फबाट नै किन, बायाँतर्फबाट किन घुमिँदैन भन्ने कुराको प्रश्न यहाँ उब्जिन सक्छ। दायाँतर्फबाट अथवा राइट साइडबाट बुद्धको प्रतिमाहरू घुम्नुको के अर्थ उल्लेख गरिएको छ भने शास्त्रमा अथवा ग्रन्थहरूमा याङ थाक्बी लामगी छन्जे अर्थात् गौतम बुद्ध अथवा शाक्यमुनि बुद्धले देखाउनु भएको सम्यक मार्गको प्रतीक मानिन्छ दायाँतर्फबाट घुम्नु अथवा राइट साइडबाट घुम्नु। एउटा कारण यो रहेको छ भने अर्को र त्यस्तै गरेर अर्को कारण रहेको छ दायाँतर्फबाट नै किन घुमिन्छ, राइट साइडबाट नै किन घुमिन्छ भन्दाखेरि अर्को कारण भनेको मान सम्मानको प्रतीक। दायाँतर्फबाट घुम्नु भनेको मान सम्मानको प्रतीक, रेस्पेक्टको प्रतीक, एक प्रकारको आफूभन्दा अग्रज व्यक्तिलाई मान सम्मान दिएको प्रतीक मान्दछ। जुन कुरा चाहिँ बुद्धको ग्रन्थहरू त्रिपिटकमा पनि हामीले उल्लेख गरेको पाइन्छ। बुद्धकालीन समयमा कुनै व्यक्तिलाई मान सम्मान गर्दैछ भने पहिलोचोटि भेट्दाखेरि दायाँतर्फबाट घुमेर बस्ने, जाँदाखेरि पनि बिदा मागिसकेपछि दायाँतर्फबाट तीनचोटि घुमेर जाने सुसंस्कार, मान सम्मान, रेस्पेक्ट रहेको छ। यो दुईवटा कारणले गर्दाखेरि, पहिलो कारण गौतम बुद्ध शाक्यमुनिले देखाउनु भएको याङ थक्बी लामगी छन्जे अर्थात् सम्यक मार्गको प्रतीक रहेको छ दायाँतर्फबाट घुम्नुको कारण। दोस्रो कारण बुद्ध बोधिसत्वहरूलाई मान सम्मान गरिएको प्रतीक, रेस्पेक्ट गरिएको प्रतीक मान्दछ, जुन कुरा ग्रन्थहरूमा, शास्त्रहरूमा उल्लेख गरेको हामीले पाइन्छ। बायाँतर्फबाट किन घुमिँदैन, लेफ्ट साइडबाट किन घुमिँदैन भन्दाखेरि लेफ्ट साइडबाट घुमियो भने छिन्ची लोकबी लाम अर्थात् उल्टो बाटो, जुन मार्ग अपनाएर चाहिँ तपाईँ सांसारिक छलोको दुःखको भुमरीबाट मुक्ति पाउन सकिँदैन, त्यो मार्गलाई मान्दछ। त्यसै कारणले गर्दाखेरि दायाँबाट घुम्दाखेरि सुल्टो बाटो अथवा सम्यक मार्गलाई मान्दछ। र त्यस्तै गरेर यसरी बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू घुम्दाखेरि, परिक्रमा गर्दाखेरि कति गर्ने भन्ने पनि प्रश्न उब्जिन सक्छ। शास्त्रहरूमा, ग्रन्थहरूमा यति नै उल्लेख गरिएको छैन, जति सक्दो श्रद्धा भक्तिपूर्वक धेरै परिक्रमा, धेरै घुम्न सक्यो भने त्यति नै आफूलाई लाभदायक हुन्छ, फाइदा हुन्छ भन्ने कुरोको जानकारी उल्लेख गरेको पाइन्छ। त्यसो भए बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू यसरी परिक्रमा गर्दाखेरि हाम्रो मनमा कस्तो खालको विचार हुनुपर्छ, परिक्रमा गर्दै गर्दाखेरि कुन चाहिँ देवी देवताको मन्त्र जप्ने भन्ने पनि तपाईँ हामीलाई मनमा शङ्का उब्जिन अथवा प्रश्न उब्जिन सकिन्छ। पहिलो चरणमा बुद्ध बोधिसत्वहरूको तपाईले प्रतिमाहरू गोन्पाहरू घुम्दैछ भने मनमा श्रद्धा भक्ति जगाउन अति नै आवश्यक रहेको छ। त्यसपछि आफूलाई सरल लाग्ने, आफूलाई सजिलो लाग्ने, आफूले जानिएको कुन पाठ छ, कुन देवताको मन्त्र छ, गुरु पद्मसम्भवको मन्त्र छ कि आर्य अवलोकितेश्वर चेनरेसिको मन्त्र छ कि अथवा तपाईले डोल्मा तारादेवीको मन्त्र तपाईले थाहा छ कि, कुनै न कुनै देवी देवताको मन्त्रहरू जप्दै माला जप्दै तपाई हामीले श्रद्धा भक्तिपूर्वक बुद्ध बोधिसत्वहरूको प्रतिमा, मूर्ति, चैत्य, गोन्पा इत्यादि ध्यान साधना गर्दै परिक्रमा गर्न सकिन्छ। अर्को भनेको यदि तपाईले चैत्यहरू परिक्रमा गर्दैछ, छेतेनहरू परिक्रमा गर्दैछ भने त्यसको पनि छुट्टै धरानी मन्त्रहरू रहेको छ। त्यो मन्त्रहरू यस प्रकार शास्त्रमा उल्लेख गरेको पाइन्छ। कोर्वै सुङले अर्थात् परिक्रमा धरानी शास्त्रमा के उल्लेख गरेको छ भने चोमदेन दे थेसी सेक्पा ड्राचोम्बा याङ थाकपर चोकबी साङ्गे रिन्छेन ग्याल्छेनला छ्याक्छ लो। नमो भगवते रत्न केतु राजाय तथा गदाय अरहते सम्यक सम्बुद्धाय तया था ओम रत्ने रत्ने महारत्ने रत्न बीजाय स्वाहा। यो मन्त्र तपाईले उच्चारण गर्दै चैत्यहरू परिक्रमा गर्न सक्नुहुन्छ, मूर्तिहरू परिक्रमा गर्न सक्नुहुन्छ, गोन्पाहरू परिक्रमा गर्न सक्नुहुन्छ। खास गरेर तपाईले चैत्य यदि परिक्रमा गर्दैछ भने यो मन्त्र उच्चारण गरेर परिक्रमा गर्न सकियो भने एकदमै उत्तम हुनेछ। यदि तपाईले यो मन्त्र गर्न सक्नुहुन्न भने यो अलि लामो रहेको छ, त्यसै कारणले गर्दा यो मन्त्र उच्चारण गर्न तपाईलाई असहज भयो भने कुनै पनि देवी देवताको मन्त्रहरू जप्दै, माला जप्दै तपाईले परिक्रमा गर्न सक्नुहुन्छ। यसरी बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू परिक्रमा गर्दाखेरि तपाई हामीलाई के कस्तो फाइदा हुन्छ भन्ने कुराको जानकारी दुईवटा पक्षबाट, एउटा आध्यात्मिक बौद्ध दर्शनको पक्षबाट तपाईहरू समक्ष प्रस्तुत गर्छु, अर्को वैज्ञानिक साइन्टिफिकली पक्षबाट तपाईहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु के कस्तो फाइदा हुन्छ भन्ने कुराको जानकारी। छोतेन कोरवै छिक सुचेबाले अर्थात् चैत्य परिक्रमा शब्दिक शास्त्रमा ग्रन्थमा के उल्लेख गरिएको छ भने छोतेन कोरवा चेपेनी अर्थात् चैत्य परिक्रमा गर्नाले मिखम ज्ञानम पावर ग्युर अर्थात् 8 प्रकारको दुर्गतिमा जन्मिनु पर्दैन अर्को जोनीमा। छोतेन कोरवा चेपेनी अर्थात् चैत्य परिक्रमा गर्नाले ठेन्दाङ धेसिङ लोटो then अर्थात् जहिले पनि मान्छेको स्मरण शक्ति तीव्र भएर जाने, प्रज्ञावान भएर जान्छ। खादोक धेसिङ जाङबादङ अर्थात् मान्छेको रूप रङ जहिले पनि एकदमै सुन्दर प्राप्त हुन्छ अर्को जोनीमा। थाम्ची थुनी छपर ग्युर अर्थात् सबै व्यक्तिहरूले मन पराउने र सबै व्यक्तिहरूले तारिफ गर्ने व्यक्ति बन्दछ अर्को जोनीमा। छेतेन कोरवा छेपेनी अर्थात् चैत्य परिक्रमा गर्नाले ल्हादाङ थेसी मिनाम किस अर्थात् देवता र मान्छेहरूले छेरिङ वायाङ थेरी थोप अर्थात् आयु पनि एकदमै लामो समयसम्म बाँच्ने खालको पुण्य प्राप्त हुँदछ। ठक्पा छेम्बाङ थोपर ग्युर अर्थात् मान्छे अर्को जुनीमा जहिले पनि एकदमै नामी भएर प्रख्यात भएर जन्मिन सकिन्छ, त्यो खालको पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसै गरेर एक समयमा कुकुरले आफ्नो आहार खानेकुरा केही नपाइसकेपछि सुँगुरलाई मारेर खानका लागि खेताउन थाल्यो। यसरी कुकुरले सुँगुरलाई खेताउन थालिसकेपछि सुँगुर पनि भाग्दै गयो। सुँगुर भाग्दै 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 जाँदाखेरि सुँगुरले लुक्ने ठाउँ कतै नपाइसकेपछि एउटा छेतेन अथवा चैत्य भएको छेउमा आइपुग्यो। जब उक्त छेतेन अथवा चैत्य भएको छेउमा कुकुर र सुँगुर दुवै आइपुग्यो, दौडिँदै दौडिँदै उक्त चैत्य बुद्ध बोधिसत्वहरूको अस्तुहरू रिङसेल राखेर बनाएको चैत्य थियो। उक्त चैत्य वर्षौँ वर्षदेखि सफा नगरिएको, हिलो लागिएको, धुलो लागेको कारणले गर्दाखेरि एकदमै कालो थियो। त्यो चैत्यको छेउमा जब सुँगुर आइपुग्यो, आफ्नो शरीर जोगाउनका लागि सुँगुरले चैत्यको तल्लो भागमा आफ्नो शरीरलाई यसरी ढेसिँदै सुँगुर यसरी घुम्न थाल्यो, शरीर जोगाउँदै। यसरी घुम्दै घुम्दै शरीर जोगाउँदै भित्तामा ढेस्दै घुम्दै घुम्दै शरीर जोगाउँदै गर्दाखेरि अन्तिममा सुँगुरको केही सिप नलागिसकेपछि कुकुरले सुँगुरलाई मारेर खायो। मारेर खाइसकेपछि सुँगुर मृत्यु पश्चात अर्को जुनी सुँगुरको 33 कोटी देवलोकमा भएको थियो भन्ने शास्त्रमा उल्लेख गरिएको छ। किन भन्दाखेरि जब सुँगुरले त्यो आफ्नो शरीर जोगाउनको लागि भनेर भित्तामा ढेसिएर घुम्दै थियो, त्यो घुम्ने समयमा चैत्यको छेतेनको तल्लो भाग जति सुँगुरको शरीरले छोएको थियो त्यो भाग एकदमै सफा भएको रहेछ। त्यो सफा भएकै पुण्यले गर्दाखेरि सुँगुरको पछिल्लो जुनी 33 कोटी देवलोकमा भएको थियो भनेर हामीले यो कथाबाट बुझ्न सकिन्छ। अर्थात् यो कथाको सार हामीले के बुझ्न सकिन्छ भने जब एउटा अबुझ प्राणीले अन्जानमा गरिएको धार्मिक कार्य, पुण्य कार्यले त त्यस्तो खालको फल प्राप्त हुन्छ भने अवश्य पनि तपाईँ हामी जस्तो सर्वश्रेष्ठ प्राणी भइसकेपछि यदि हामीले बुद्धको प्रतिमाहरू श्रद्धा भक्तिपूर्वक घुम्ने हो भने हामीलाई पुण्य प्राप्त नहुने, फल प्राप्त नहुने त कुरै भएन। त्यसै कारणले गर्दाखेरि यसरी बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू परिक्रमा गर्दाखेरि विशेष गरेर आध्यात्मिक हिसाबले के खालको फल प्राप्त हुन्छ भनेर उल्लेख गरिएको छ भने अघिल्लो जुनीमा गरिएको, यसै जुनीमा गरिएको पाप कर्महरू, क्लेशको आवरणहरू शुद्धि भएर जान्छ, कम भएर जान्छ भनेर उल्लेख गरिएको छ। यही कुरालाई मध्यनजर गरेर बौद्ध मार्गीहरूले बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू परिक्रमा गर्ने, घुम्ने गर्दछौँ श्रद्धा भक्तिपूर्वक। अर्को पक्ष वैज्ञानिक पक्षबाट यहाँ अलिकति फाइदा कस्तो हुन्छ भन्ने कुराको प्रस्तुत गर्नुपर्दाखेरि जब हामी यसरी बुद्ध बोधिसत्वहरूको परिक्रमा गर्ने गर्दछौँ, परिक्रमा गर्ने बेलामा पाइला चाल्दै हिँड्नु पर्ने हुन्छ। यसरी घुम्दाखेरि पहिलो चरणमा त हाम्रो शरीरको अङ्ग मध्येमा खुट्टाको राम्रो एक्सर्साइज हुन्छ, व्यायाम हुन्छ, बिस्तारै बिस्तारै शरीर तातिएर आउँछ, शरीरमा एक प्रकारको महसुस हुन थाल्छ र विभिन्न प्रकारको ग्रन्थीहरूबाट एन्डोर्फिन र डोपामाइन जस्ता हर्मोनहरू शरीरबाट निस्किन थाल्छ र मनमा, शरीरमा एक प्रकारको आनन्दको महसुस हुँदछ। र त्यस्तै गरेर अर्को भन्नुपर्दाखेरि यसरी चैत्य परिक्रमा गर्दाखेरि एकचित्त मन कतै नटोलाइकन एकचित्त भएर घुम्ने भएको कारणले गर्दाखेरि मनमा कुनै पनि प्रकारको कुराहरू खेलिँदैन, कुनै पनि प्रकारको मानसिक समस्याहरू हुँदैन, एकदमै कम भएर जान्छ। र त्यस्तै गरेर अर्को फाइदा रहेको छ, यदि तपाईँलाई राति निद्रा नलाग्ने समस्या छ भने, यदि तपाईँले राति यस्तो खालको मानसिक समस्या छ भने सुत्नुभन्दा अगाडि तपाईँको नजिकमा सुविधा छ भने गोम्पा, चैत्य, मूर्तिहरू कतै छ भने तपाईँले सुत्नुभन्दा अगाडि 20-30 मिनट यसरी चैत्य परिक्रमा गरियो भने शरीरमा एक प्रकारको व्यायाम पुग्छ र व्यायाम पुगेपछि शरीर थकान महसुस हुन्छ र राति सुत्नुभन्दा अगाडि चैत्य अथवा कुनै पनि प्रतिमा परिक्रमा गरेर सुत्यो भने निद्रा राम्रोसँग लाग्दछ। आजको मुख्य विषय विशेष गरेर बुद्ध बोधिसत्वहरूको प्रतिमाहरू किन घुमिन्छ, किन परिक्रमा गरिन्छ, कसरी गर्ने हो, गर्दाखेरि हामीलाई के कस्तो फाइदा हुन्छ भन्ने कुराको छोटो मिठो जानकारी यस भिडियो मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हवस् त, अर्को भिडियोमा फेरि पनि भेटौँला। नमस्कार, टसितेले।